नमस्कार साथीहरू, नमस्कार। के छ हजुरहरू सबै आरामै हुनुहुन्छ होला? म पनि ठिक छु साथीहरू। मुम्बईमा थोरै पानी आएको पनि अवस्था छ हैन, शीतल मौसम। अनि म चाहिँ खाना खाँदैछु गरम गरम मुकबाङ खाना खुर्सानीको साथमा भेजिटेबल। अनि हजुरहरू सबै आरामै हुनुहुन्छ होला। फेरि पनि नमस्कार सबैलाई साथीहरू। लास्टसम्म भिडियो हेरेर फुल वाच गरेर अनि कमेन्ट छोड्न चाहिँ मिठो नभुल्नु होला है त। ल आउनुहोस्, म के के खाँदैछु जाऊँ है त भिडियोतिर। साथीहरू आज मेरो खानामा रहेको छ दाल हैन, अनि सलाडमा रहेको छ टमाटर अनि प्याज अनि कागती रहेको छ। आज मेरो रहेको छ चारवटा खुर्सानी अनि राइस भात रहेको छ अनि आलु अनि क्याबेज अनि धनियाँ साथमा सब्जी रहेको छ है साथीहरू। भेजिटेबल मुकबाङमा ल साथ दिनु होला। आजको मेरो खाना यही है त साथीहरू। ल स्टार्ट गरौँ है त साथीहरू। के के खाँदैछु म फेरि पनि नमस्कार बताइसकेको छु। अब आउनुहोस् है त खानाको भिडियो स्टार्ट गरौँ। अब सबभन्दा पहिला चाहिँ कागती टाल्टा हालेपछि एउटा कागती यहाँ छ, यहाँ छ यो। अनि आज चाहिँ मेरो साथीहरू चारवटा खुर्सानी, मजा आएगा भैया।
अभी मजा आएगा ना भिडो।
भन्ने के होइन साथीहरू, गरम गरम चिसो मौसममा भेजिटेबल मुकबाङको स्वाद लिँदैछु है साथीहरू। ल आउनुहोस् खाना खाएँ फर्स्ट बाइट। ओके गाइस, ल आउनुहोस् है त। आगो पारिदियो साथीहरू दुईटा खुर्सानीले।
4 खुर्सानी फिनिस। लेकिन मेरो मुखमा आगो बलेको छ, मलाई थाहा छ है साथीहरू। खानालाई बेस गर्न हुन्न साथीहरू, एकदम इज्जतले खानुपर्छ। साथीहरू आजको मेरो मुकबाङ भिडियो चाहिँ फिनिस भयो है। यति बेलसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ साथी हुनुहुन्छ भने प्लिज एउटा प्यारो कमेन्ट छोडेर जानुहोला। कमेन्टद्वारा म पनि हजुरको भिडियोसम्म अवश्य आउनेछु साथीहरू। अनि साथीहरू मेरो युट्युबमा चाहिँ फेसबुकको लिङ्क छ, सबैजना जोडिन सक्नुहुन्छ हैन। आजभोलि फेसबुक पनि मोनिटाइज गर्ने धेरै चलिरहेको छ, अनि फलोवर बढाउन चाहने साथीहरूले जोडिनु होला। अनि आजको मुकबाङ भिडियो कस्तो लाग्यो, जस्ताको त्यस्तै मेरो भेजिटेबल मुकबाङ भिडियोको प्रतिक्रिया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। भन्दै आजको मुकबाङ भिडियोबाट धेरै म टाइम लिन चाहिनँ, बाई बाई गर्न चाहे साथीहरू। Bye bye bye, love you guys.